अबको पालो कृषि खबरको। हिमाली जिल्ला मुस्ताङको स्याउ बगैँचाको बोटहरुमा फूल फुलेर सेताम्मे बन्न थालेको छ। हिउँदयाम सकिएर तापक्रम वृद्धि हुँदै जान थालेपछि यहाँका 5 स्थानीय तहमा किसानको बगैँचामा रहेको स्याउ बोटहरू फूल फुलेर सेताम्मे हुँदै जान थालेको हो। स्याउ बोटमा परागसेचन हुने समयमा वर्षा हुने र मौसम ढुम्म भएमा स्याउ बोटमा ढुसी पलाएर स्याउको गुणस्तरमा असर पुर्याउने गरेको छ।
किसानहरू मुस्ताङका बगैँचाहरूमा स्याउ चाहिँ फुलेर एकदम सेताम्मे भइरहेको अवस्थामा अब यो स्याउको चाहिँ कस्तो हुन्छ भने नेचर स्याउ चाहिँ एकदम चिलिङ our आवश्यकता पर्ने बिरुवा मध्येको एउटा हाम्रो फलफुल हो। यो चाहिँ शीतोष्ण प्रदेशीय फलफुलको राजा पनि भनिन्छ। यो मुख्यतया यो स्याउको चाहिँ कस्तो बडमा फुल फुल्छ अनि फल लाग्छ भन्ने कुरामा स्याउमा मुख्यतया दुई किसिमका बडहरू हुन्छन्। एउटा चाहिँ मोटो हुन्छ भने एउटा चाहिँ मसिनो तिखो परेको हुन्छ।
यो फुल फुल्ने बेलामा पानी हावा हुरी होइन, अब एकदम त्यो भयो भने राति टुसर आउने, टुसर आयो भने यो फुल झर्न सक्छ कि। वेदर राम्रो भइदिए कृषकलाई झन् राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा धारणा हो, त्यो भएको पनि हो। अब अहिले अब स्याउ फुल्दैछ, वेदर पनि राम्रो हुनुपर्छ। वेदर राम्रो भएन भने अब टुसर हो सबभन्दा खतरा। अब असिना त नम्बर 1 हो, यसको दुश्मन नै असिना हो, दोस्रो नै टुसारो हो। असिना यस्तो भयङ्कर असिना आएको अहिले मैले थाहा पाउन, तर जलवायु परिवर्तन गर्दा असिना हल्का हल्का त आएको हो, तर त्यस्तो एकदम ठुलो चाहिँ होइन। तर त्यो नआउनुको कारण चाहिँ वेदर चाहिँ यतिखेर चाहिँ राम्रो हुनुपर्छ भन्ने लाग्छ।
मुख्य गरी असोज र कार्तिक महिनामा स्याउको पोस्ट हार्भेस्ट गरिएपछि स्याउ बोटको काँटछाँट लगायत स्याउको बगैँचा व्यवस्थापन गरेपछि वर्षेनी चैत्र र वैशाख महिनामा स्याउको फूल फुल्ने गर्छ। स्याउको फूल र फल लाग्न 45 दिनको समय 7 डिग्री सेल्सियस भन्दा कम तापक्रमको आवश्यकता पर्छ। मुस्ताङका 5 स्थानीय तहमा स्याउको कुल 879.16 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको छ।